दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव हजुरहरूको माझमा आउन चाहेँ। यो हेर्नुहोस्, हाम्रो एउटा दुर्गौलियामा पुल निर्माण भएको छ, तर यो पुलमा आउन जानको लागि बाटै छैन है। कुन इन्जिनियरले बनाएर गएको छन् यो पुल हेर्नुहोस् है। यो पुलमा आउन जानको लागि बाटो चाहिन्छ कि चाहिन्न? यी हेर्नुहोस्, बाटै नभएको कुन इन्जिनियर र कुन हाम्रो पदाधिकारीज्यूहरूले यो पुललाई पास गर्नुभयो। हेर्नुहोस्, यता हाम्रो बाटो हुँदा हुँदा पनि त्यो बाटोको साइडमा नबनाएर यता हाम्रो नम्बरी जग्गामा जोडिएको छ यो पुल। हेर्नुहोस्, यत्रो ठुलो पुल निर्माण भएको तर कुनै अर्थै लागेन है। अब बाटो नभएपछि केही अर्थ लाग्दैन है यो पुलको। यो रूपन्देही मायादेवी 6 दुर्गौलियालाई जोड्ने र हाम्रो नगरपालिका वार्ड नम्बर 10लाई जोड्दै यो पुल निर्माण भएको छ। उताबाट बाटो छ तर यताबाट यो बाटै छैन है। हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। मेन बाटोलाई छोडेर उता नम्बरी जग्गातिर बढाएको देखिन्छ। अब कसरी मिलाउँछन् है, यत्रो ठुलो निर्माण त भइसक्यो पुल, अब बाटो छैन यहाँ। बाटो चाहिँ नम्बरी भएको जग्गा भएकोले यहाँ विवाद देखिन्छ। तर ठाउँ हुँदा हुँदा पनि चाहिँ यो नम्बरी जग्गातिर गएको बाटो देखिन्छ। हेर्नुहोस्, बाबुले कसरी जाने अब हेर्नु त, ऊ पुलमा जानको लागि बाटै छैन है। हेर्नु त, यत्रो ठुलो लगानी लगाएर निर्माण गरिएको पुल अर्थविहीन भएको जस्तो भइरहेको छ। ल हस् त हजुर, यति जानकारी गराउँदै म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।